लट्ठी लिएर आउनुभयो दिदी, भाग सुजा। एकदम यो दर्जना ध्यान कहाँ हुन्छ? यो लट्ठी साथीहरू हामीहरूलाई घेर्नको लागि।
कुट्नै पर्छ।
ल लु, रुनु हुँदैन। यो इतिहास नै रच्ने कहानी एक दुईचोटि भन्ने हुन्छ कि धन्न पड्केन। हेरेर के सुजन, धेर मोबाइल हेरेर के भइरहेछ? म त
देखाउनु न त क्यामेरा।
गरेको यो कसले यस्तो गर्छ? गुड मर्निङ साथीहरू, गुड मर्निङ। आजको बिहानको सुरुवात चिया अनि सेलरोटीबाट। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ बिहानै साथीहरू ब्रेकफास्टमा हेर्नु न, म त हामीले हिजो रोटी पारेको थियौँ नि, यस्तो राम्रो रोटी छ, काँडै काँडाको रोटी। अनि मलाई चाहिँ रोटीहरू नि साथीहरू बासी, हिजोको तातो खानुभन्दा पनि हिजोको आज खानु चाहिँ मलाई एकदमै मिठो लाग्छ। सो मैले तिमीलाई चिया पनि बनाइदिएको थिएँ त,
हो र, thank you.
नखानु तिमी अहिले?
खान्छु।
आऊ गुड मर्निङ गाइज, यता आऊ। ए अनि सुजाको लागि स्पेसली यता आऊ साथी, यता तिमी।
कति हो खानेकुराको?
सुजालाई मकै मनपर्छ अरे।
भिडियो किन तिमीले यस्तो फेभरेट फेभरेट खानेकुरा बनाए?
तिमी अनि बल्ल बल्ल आएकी अनि नबनाउनु त।
गुड मर्निङ साथीहरू।
अब अरू बेला चाहिँ अब के केमा रस हुन्छ होइन, अब यतिखेर खासै हिँड्ने पनि अलिकति माहौल छैन, बाहिरतिर जाऊँ भने पनि हो कि नै भन न होइन। चुनावी माहौल साथीहरू दह्रो तातिरहेको छ है।
दामी रहेछ है, तर यो रोटी कस्तो देखेको है, काँडै काँडा।
के हो अनि कति मिठो छ त भन न होइन। सानो आमामा सानोको पनि ब्रेकफास्ट खाना खाने बेला भइसक्यो। ल हाम्रो चाहिँ बिहानको लोही सेलाइसक्यो। हाम्रो चाहिँ बिहानै सुजालाई मकै मनपर्छ अरे, अनि मकै, अनि यो चाहिँ मेरो फेभरेट।
रोटी।
साथीहरू आजको बिहानको सुरुवात चाहिँ हामीले भरपूर्ण ग्यास्ट्रिकदेखि चाहिँ हामीले स्टार्ट गरिसकेको छौँ, किनभने दुध चिया र सेलरोटी चाहिँ अलिकति बिहान खानु अलिक ग्यास्ट्रिक हुनेलाई चाहिँ असर हुन्छ। तर मलाई चाहिँ अब जेसुकै होस् भनेर खाएँ, अलिक मलाई ग्यास्ट्रिकको पनि प्रब्लम छ, तर पनि त्यो मनले मानेन, कसरी मनले मान्छ साथीहरू होइन, मैले खाइदिएँ होइन।
बहुत ही बढ़िया।
अर्को कुरा चाहिँ अब मैले मेरो मुखले भनिराख्नै पर्दैन कि यतिखेर के को माहौल छ होइन, चुनावी माहौल, प्रचार प्रसार टोल टोलमा, गाउँ गाउँमा, छरछिमेकमा, देशव्यापी रूपमा एकदमै चुनाव लागिरहेको छ नि त। अनि प्रचार प्रसार एकदम तीव्र रूपमै छ। अब हजुरहरूकोतिर चाहिँ के कस्तो छ? अब हाम्रोतिर चाहिँ अब एकदमै व्यापक रूपमै भइरहेको छ होइन। अब
अब यो चाहिँ अलिकति बजार एरिया भएर पनि होला, अब सबैजनाको माइकिङहरू सुनिन्छ नि त यहाँ चाहिँ।
यतादेखि उतादेखि होइन, चारैतिर जे होस् चुनावी माहौल छ। अब हाम्रोतिर मात्र यस्तो होइन, अर्को हाम्रोतिर के हो यस्तो, अनि हाम्रोतिर मात्र यस्तो होइन, सबैतिर देशव्यापी रूपमै।
बाइक अहिले त्यो देशव्यापी नै भइरहेछ। अब योपालि चाहिँ हामीले विवेक कुरालाई हाम्रोलाई भन्दा पनि राम्रो मान्छेलाई भोट गर्नुपर्छ। यो हामीले अहिले गरेको भोटले आउने हाम्रो पुस्तालाई लगानी गरे जस्तै हो। त्यही भएर हामीले सचेत भएर राम्रो मान्छेलाई भोट हाल्नुपर्छ।
त्यही हो। अब हामी धेरै अब यस विषयमा हामी त धेरै ज्ञान, अब राजनीति विषयमा अब त्यति धेरै ज्ञान छैन हामीमा, सायदै तपाईँहरू जति तपाईँहरूलाई छ होइन। अनि हामी धेरैजना राजनीतिक विज्ञहरू पनि छौँ होइन। अब हामीले भन्ने चाहिँ त्यही हो, अब योचोटि चाहिँ अब हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट गरौँ होइन, सबैजना हामी सचेत नागरिक भइसक्यौँ होइन। सो यो कुरा थाती राखेर अनि अहिले चाहिँ चुनावी माहौल भएको हुनाले गर्दाखेरि नि साथीहरू अब बाहिर निक्लिने, यताउति बाहिर डुल्ने ओर्ने अब त्यो छैन, वातावरणै छैन। अब हामी जे जस्तै भए पनि हजुरहरूले चाहिँ भिडियो चाहिँ हाल्न पर्यो है, बोरिङ चाहिँ हुन भएन, हामी जसरी पनि बोरिङ त हुनु भएन। किनभने 4 बज्यो भनेपछि चाहिँ सुन्ताको भ्लग आउँछ भनेर हामी कुरेर बस्ने, भ्लग आयो कि भनेर हामी मोबाइल निकालेर हेर्ने, चेक गर्ने, आएको छैन।
ल 10 मिनट भयो, 4 बजेको आधी घन्टा, ल ढिलोमा पनि सुन्ताले आधी घन्टामा आउँछ, आधी घन्टाभित्रमा 4:30सम्म त आउँछ भन्ने हुन्छ। ल हामी स्कोर गरेका गरे गर्ने, चेक गरेका गरे गर्ने, अनि तपाईँ चाहिँ भ्लग नहाल्ने, यो त भएन। बरु छोटो भए पनि जस्तो भए पनि भ्लग चाहिँ हाल्न पर्यो है बहिनी भनेर विशेष गरी तपाईँहरूको यो माया देखेर चाहिँ मलाई भित्र मनदेखि यस्तो ऊर्जा मिल्छ होइन। अनि अब अहिले चाहिँ चुनावी माहौल छ, बाहिरतिर यताउति अब हिँड्ने डुल्ने अब घुम्ने त्यस्तो वातावरण छैन नि त।
घुम्ने वातावरण छैन।
अनि जे जस्तै भए पनि हामी हजुरहरूसँग हामी तपाईँहरूलाई चाहिँ एकदम इन्टरटेनमेन्ट गर्ने कोसिस चाहिँ गर्छौँ। हामी घरमा बसेरै पनि हामी बोरिङ हुन दिन्नौँ भन्ने हामीलाई छ होइन। अनि गाइज, अनि हामीले चाहिँ के सोच्यौँ भनेदेखि लगभग 2 वर्ष भयो हो कि नै साथीहरू, तपाईँहरूले बिच बिचमा क्युएनए भिडियो ल्याउनु न, क्युएनए भिडियो ल्याउनु, हामीलाई पनि कति कुराहरू तपाईँहरूसँग सोध्न मन हुन्छ होइन। अब त्यो मलाई पनि त्यो मनमा लागेको कुरा के साथीहरू, जस्तै तपाईँहरूले हाम्रो भिडियो हेरेको वर्षौँ भयो होइन, अनि कति कुराहरू चाहिँ तपाईँहरूले हामीलाई प्रश्न गरिराख्नु भएको हुन्छ कमेन्टमा। अनि कमेन्टमा प्रश्न गरिरहँदाखेरि चाहिँ कति कुराहरू अब मैले कहिलेकाहीँ त रिप्लाई गरिरहेको हुन्छु, तर ठ्याक्कै प्रभावकारी हुँदैन नि त होइन। अनि तपाईँहरूले अब यत्रो भयो हाम्रो भिडियो हेरिराख्नु भएको हुन्छ, कति कुरामा तपाईँहरूलाई जिज्ञासा लागेको हुन्छ, के न अब क्युएनए गरौँ हजुरहरूलाई। मैले यता हाम्रो पोडकास्ट च्यानलमा पनि मैले क्युएनए गरौँ कि नगरौँ भनेको धेरै सबैजनाले गरौँ गरौँ, हामीले चाहिएकै यही भिडियो भनेर भनिराख्नु भएको छ। अनि हामीले चाहिँ क्युएनएको लागि तपाईँहरूले हामी यहीँ के अरे युट्युबमा होइन सुजन, युट्युबमा एउटा फोटो अपलोड गर्छौँ, अनि जहाँ चाहिँ हामी क्युएनए भिडियोको लागि प्लिज क्वेसन हामीले त्यहाँ तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि चाहिँ हामीले अलरेडी त्यो पोस्ट गरिसकेको छौँ, त्यो पोस्ट जहाँ चाहिँ तपाईँहरू आफ्नो मनमा लागेको क्वेसनहरू चाहिँ सोध्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँहरूले हाम्रो युट्युबको कम्युनिटी गाइडलाइन, कम्युनिटी नै हुन्छ, कम्युनिटी त्यहाँनिर फोटो हुन्छ, त्यहाँनिर चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ।
सोध्न सक्नुहुन्छ।
इफ त्यहाँनिर अब कतिजनालाई चाहिँ त्यो कुरा थाहा नहुन पनि सक्छ नि त, कता हो त्यो भन्ने कुरा होइन, भएदेखि यही भिडियोको कमेन्टमा पनि हजुरहरूले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ एकदमै दिल खोलेर।
ओके।
अनि गाइज अहिले चाहिँ अनि सुजा पनि उता जानु लागेको छ, उसको फर्किने ऊ पनि होइन। अनि उसले चाहिँ यहाँनिर अब हाम्रो यहीँ नजिकै हो फुलबारी होइन, अनि उसले चाहिँ एकदमै भिडियोमा हेरिरहेको देखिरहेको, ओइ कहाँ हो लैजाऊ न मलाई भनेर भनिरहेको थियो होइन। अनि मैले चाहिँ अब त्यहाँनिर नजिकै हो, त्यहाँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले कहाँ छौँ भन्दा सपनाको संसारमा छौँ।
यो चाहिँ रहेको छ सुजाको सपना, यस्तो गरेर देखाउँ न।
किनकि यो चाहिँ रहेको छ सुजाको सपना। किनभने यो यहाँ ठाउँ चाहिँ, यो ठाउँमा चाहिँ कतिजनाले भिडियो फोटोहरू बनाएर लगाइराख्नु भएको हुन्छ नि त। अनि एकदम आउनु मन थियो, ठिक्क जुर्यो यसपालि।
यो चाहिँ साथीहरू हाम्रो अनप्लानिङ भयो होइन। अनि फुल चाहिँ अस्तिदेखि फुलिरहेको थियो यहाँनिर, हामी उहाँदेखि आएर हेर्ने बस्ने चाहिँ गर्थ्यौँ होइन, तर मैले भिडियोहरू चाहिँ कहिले पनि खिचेको थिइनँ होइन।
थिएन,
अनि यहाँ चाहिँ हाम्रोतिर यो चाहिँ सुजा उसले उता के भन्छ काठमाडौँतिर हुँदाखेरि यो फ्लावरहरू देखेर ओ my God, कास म पनि त्यहाँनिर हुन पाए हुन्थ्यो, एकदमै उसले इच्छा व्यक्त गरेको हुनाले गर्दाखेरि अब यो 2-4 दिनमा त काटी नै हाल्नुहुन्छ, लगिहाल्नुहुन्छ।
काम पाए, काटिहाल्छ, लगिहाल्छ,
हजुरहरूले यो भिडियो हेरिसक्दाखेरि भोलि अब भोलि पर्सिदेखि काट्नुहुने अरे होइन। अनि why not, जाऊँ न त भनेर आयौँ होइन।
जाऊँ न त भनेर हामी आयौँ।
अनि म चाहिँ सुजालाई ऊ फोटो भिडियो खिच्ने अरे, अनि हामी धेरै टाढो जान्नौँ, यहीँ नजिक नजिकै।
जरुर यही हुँदी फोटो खिच्छौँ।
अनि उसको फोटो भिडियो खिचिदिनको लागि आएको साथीहरू है। यहाँ हेर्नु न, म तपाईँहरूलाई पनि देखाउँछु ल परैदेखि सर्ट र नजिक।
नजरा
माली फुलको माली आउनु हुँदैछ है, फुलको माली कुद्नको लागि रेडी। भाग सुजा भाग, लट्ठी लिएर आउनुभयो दिदी, भाग सुजा भाग, सुजा भाग। दिदी यहाँ आउनु न, तपाईँ फुलको माली होइन, आउनु न यहाँनिर, यहाँ अलिक यस्तो आउनु न, म बाख्रा खेद्न सक्। तपाईँलाई काम लाग्छ क्या यो भिडियोबाट, मान्छे धेरै आउँदैन कि, अनि त्यसमा त लट्ठी खेद्न पर्दैन।
होइन, अस्ति आयो पनि होइन, सबै दलियो सबै, अहिले त कमै आउँछ हौ।
कम साथीहरू, यो चाहिँ रहेको छ यस्तो ब्युटिफुल फुल।
अनि तर साथीहरू यस्तो राम्रो ब्युटिफुल फुल देखेपछि सबैजनालाई आउनु, फोटो खिच्नु, भिडियो बनाउनु मन लाग्छ। तर यो चाहिँ फुल, यो सुन्दरता त छ, तर यो सुन्दरतामा पनि यसको अझ यो फुलभन्दा पनि यो के हो दिदी भनिदिनु त?
यो क्यामियल भन्छ हौ, यो जडीबुटीको
जडीबुटीको लागि। अनि जडीबुटीको लागि हो साथीहरू। अनि यहाँनिर चाहिँ मैले पनि अहिले आएर पनि देखेँ, यहाँ फेरि अहिले दिदीहरूले चाहिँ मान्छे पस्न मनाइ छ भनेर चाहिँ रुखमा पनि टालिदिनु भएछ।
अनि हाकिमहरूले
अनि यदि तपाईँहरू यहाँ आउनुभयो भने देख्न सक्नुहुन्छ, यस्तो लट्ठी लिएर दिदीले खेद्नुहुन्छ है। आइहाल्नुभयो भने ठिकै छ, कहिले टाढादेखि आउनुहुन्छ होइन,
आलिआलीमा।
आलिआलीमा।
पस्नु हुँदैन, सबै दलेर।
ल भनिदिनु त दिदी यहाँ भिडियो।
बाख्रा
बाख्रा दिदी। यो लट्ठी साथीहरू तपाईँहरूको लागि खेद्नको लागि है, हामीहरूलाई खेद्नको लागि।
तर साँच्ची नै कुट्नै पर्छ क्या यसो। अनि दल्यो भने पुरा दलिसक्यो बहिनी सबै। यति राम्रो फुलिरहेको थियो नि त अस्ति अगाडि अगुवा अगुवा सबै दलेर सुतेर सबै।
सबै। तर
सबै दलेर यस्तो बनायो।
हेर्नु न यहाँ यस्तो यस्तो के गरेको नि,
सुतेर के पुरा यस्तो लडीपडी गर्छ क्या।
सुजन आऊ त।
अनि
ल अब यसरी आली आली हिँड्दा हुन्छ त, यस्तो आली छोडिदिनु भएको छ, यो के गरेको?
अनि यस्तो सुतेर हेर्नु न,
यहाँ हेर्नु न यो के गरेको यस्तो। ल दिदी म भन्छु। अनि साथीहरू अब मेरो भिडियो त धेरैजनाले नै हेर्नुहुन्छ नि त, अनि यहाँ आउनै नमिल्ने, आउँदै नआउने भन्ने त त्यस्तो त हुँदैन। दिदीहरूले पनि सुनिहाल्नुभयो, आउनु, तर यो आली आली हिँड्नु, आएर चाहिँ त्यो फुललाई टिपेर कानमा सिउरिने, हेयरबिन बनाएर लाउने, अनि यता झोलातिर बोकेर बुट्टा बनाउने, अनि उसमा बोकेर गाडीतिर लाने, यसरी बोकेर भिडियो बनाउने, त्यस्तो चाहिँ काम चाहिँ नगरौँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो ठुलो उयो छ नि त, यो के भन्छ बाटो छ, यत्रो बाटो आली आली हिँड्दा हुन्छ त। अब यता आली आली हिँड्दा हुन्छ। अब अवश्य नै यति राम्रो फुल देखेपछि कसको मन लोभिँदैन साथीहरू। हेर्नु त यस्तो दामी छ फुल, यस्तो दामी, यति राम्रो छ है। अनि अब यसरी हेर्नु त, यसरी बसेर भइगयो त नि, यतिकोमा राम्रो भिडियो आइगयो त, फोटो आइगयो त नि होइन। हामीले चाहिँ यहाँ दिदी हुनुहुन्थ्यो, अनि यहाँ दाईहरू पनि हुनुहुँदो रहेछ, रुङ्ने दाईहरू। अनि दाईहरूलाई अब के अरे पसौँ कि नपसौँ के छ भनेर भन्यौँ होइन। अनि मलाई दाईहरूले अस्ति पनि भन्नुहुँदै थियो, तपाईँको भिडियो त धेरैजनाले हेर्नुहुन्छ, भन्नु है बहिनी, भनिदिनु है भन्नुभएको थियो। अनि तर म यहाँ आएको थिइनँ, अनि आज आएको बेला चाहिँ मैले भनिगएँ, यदि हजुरहरू आउनुभयो भनेदेखि चाहिँ भरिसकेँ। अब त्यही हो होइन। ल अनि विशेष गरी चाहिँ यहाँ अब सुजाको लागि मेरी साथी सुजा फोटो खिच्ने अरे यहाँ हेर्नु है। यी यतिकोमा यहाँ हेर्नु त, यी आलीमा बसेर यसरी टुक्रुक्क बसेर अनि भइहाल्यो त नि है, कति राम्रो आउँछ त नि। ओइ घाममा भन्दा पनि ऊ यहाँ पर उयसमा जाऊँ न, ऊ त्यहाँनिर शीतलमा राम्रो आउँछ होला हौ। के साह्रो नि सुजन? मान्छे अस्ति साथी हाम्रो भाइ आउनु भएको थियो क्या, समाजवाला भाइ आउनु भएको थियो, भाइले पनि भिडियो बनाएर हाल्नु भएको थियो। हामी मान्छे हो, मान्छे जस्तो बनौँ, पशु पशु जस्तो नबनौँ भनेर भनिराख्नु भएको थियो। सो के साह्रो हो, छ्या सबै झन् भित्रभित्र त माडेर। लु है मान्छे बनौँ है, मान्छे बनौँ, यस्तो चाहिँ पशुको जस्तो व्यवहार नगरौँ। हामीमा के चाहिँ फरक भयो त यस्तो चाहिँ गऱ्यो भनेदेखि। आउनुहोस् यहाँको सुन्दरतामा। ए मेरो साथी जस्तो ऊ मेरो साथी जस्तो ऊ त्यसरी डिलमा बस्दा पनि राम्रै फोटो भिडियो आउँछ त होइन। यो के यस्तो गरेको है अटेरिका, यस्तो काम चाहिँ नगरौँ आएर कृपया। यो भनेको चाहिँ एउटा फुल होइन, यो जडीबुटी बन्छ यसबाट चाहिँ। यो जडीबुटीको लागि चाहिँ बनाएको, रोपिएको, दुःख गरेको हो। त्यो भएर यस्तो काम नगरौँ होला। तपाईँहरू पनि आउनुभयो भनेदेखि होइन, अब जता पल्लै छेउसम्म पुगे पनि, जतै पुगे पनि उस्तै हो, यहीँ छेउमा बसेर फोटो भिडियोहरू खिचौँ। उहाँ हेर्नु न बिचरा दिदी, उहाँ लट्ठी बोकेर कुदेको कुदै हुन्छ। ऊ बाख्रा बस्तुलाई पो खेद्नु कि मान्छेलाई पो खेद्नु कि हैरान छ। कमसेकम हामी मान्छेलाई त खेद्न नपरोस् न, हो कि नै भन्नु न होइन। त्यो बाख्रा बस्तुकै दाँजोमा पुगिगयो त हामी त यस्तो तरिकाले। हेर्नु त, त्यो बाख्रालाई पनि खेदिएको छ त्यो दिदीले होइन। ल आउन त अब बिचरा मेरो साथ। तर मलाई पनि अब यस्तो फुलहरू देख्दाखेरि त मलाई पनि आउन त अवश्य नै मन हुन्छ होइन, तर अब यहाँ किन भन्ने भएर नि। ल लु यहीँ भनौँ न यसरी।
म यहाँ पनि पुरै।
सपना पुरा भयो नि, हिजो बिरयानी खाने सपना होइन।
आज यो फुलको सपना, सपनै सपना।
उसले मलाई के भनिरहेछ भने नि साथीहरू, ओए सुन त, तिमीले मलाई किन यस्तो गरिरहेछौ?
फेभरेट फेभरेट चिजहरू दिइरहेछ। उहाँ सब्जी पनि मेरो फेभरेट पाकिरहेछ।
अनि बिहान त रोटी खाइयो होइन, रोटी र दुध र रोटी खाएपछि कस्तो भुँडी हुस्छ हुन्छ नि त होइन।
Why? I don't know.
अनि खाना ठ्याक्क अब नरुच्ला जस्तो भयो।
यसो भयो, उता मकै कस्तो खानु मन लागेको थियो, खानु खानु भन्दा भन्दै पाइराख्दाखेरि त सुजनले टक्क मकै उसिनेर रेडी छ। मकै खाने कि रोटी हेर, वा दुइटै फेभरेट। ओहो
लु है लु, अब तिमीलाई यही हो। अब यहाँ हेर्नु न कति राम्रो राम्रो फोटो आयो नि हाम्रो, यहीँ बसेर खिचौँ। म दिदीले पनि भन्नुहुँदैछ, हामी चाहिँ दिदीलाई नै भनिवरी है पसिवरी अहिले चाहिँ यहाँनिर मान्छे पस्न मनाइ छ भनेर पनि उयो राख्नु भएको रहेछ। दिदी के गरौँ भनेपछि पस्नु न, त्यस्तो उयो गर्ने नगर्ने त होइन, के अरे खिच्नु डिलमा।
खिच्नु तर डिल बसेर।
यहाँ हेर्नु न साथीहरू, यस्तो डिल छ हौ, हेर्नु त हिँड्ने बाटो यस्तो छ, यति राम्रो छ, के हो यो यस्तो? हेर्नु त, राम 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 राम, यस्तो नगरौँ है, यस्तो नगरौँ कृपया, यस्तो चाहिँ नगरौँ, साह्रो चित्त दुखो यो त आफूलाई हेर्दै पनि के साथीहरू, यो हाम्रै लागि पछि हाम्रै यसबाट हाम्रै दबाईहरू बन्छ। ल ल आउन सुजन तिमी र म यहाँ।
यो सुजा भनाउदीले त,
ल ल खिचिदिन्छु।
ओइ बुढा आउन, कति राम्रो आइरहेछ मामी।
यो सुजा भनाउदी कस्तो छ क्या?
यतिसम्मको भन्छ भनेर सोचेको पनि थिइनँ।
हमारे यहाँ ऐसा ही होता है।
र
पिसारी छ कति
सारेको छुइनँ।
यता हेर न, किन बाजिरहेको छ यिनीहरू चाहिँ, घामले हेर्न पनि भएको छैन, ती साह्रो बाजेको। मेरो साथीको, मेरो बुढाको, मेरो साथी यति सबै उयो
दुश्मन
आँखा हेर्न नभएर।
भयो मेरो त झन् आँखै।
तेरे लिए
मन्दिर जाउँ तेरे लिए आरती चढाउँ।
ल लिए चढाऊ तेरे लिए। गाइस देखो न, देखो यत्रो स्पेस छ, यत्रो छ है। हामी चाहिँ अब फर्केको त्यस्तो यहीँ नजिकै होइन, अब जति नै पल्लो अब यस्तो हेर्दाखेरि चाहिँ ऊ पर पो राम्रो छ कि ऊ पर पो राम्रो हुन्छ कि भन्ने हुन्छ, तर त्यस्तो भन्दा जहाँ गए पनि उस्तै नै हो, फुल उस्तै नै हो। तर अब यता चाहिँ अलिकति धेरै मार्नु भएको रहेछ। ओइ चित्त बुझ नि साथी,
पुरै पुरै थोरै खिचेको छुइनँ मैले त, पुरै दिल खुस हो गया है।
तिमी खुसी भयो? तिमी खुसी हुनु नै मेरो लागि खुसी होइन?
ठुलो कुरा हो, खुसी हो।
ल अब चलो गाइस, हिँडेको हामी। यहाँ दाईहरू हुनुहुन्छ, यता लट्ठी लिएर बस्नु भएको छ दिदी।
साथीहरू लट्ठी खानु होला है, बिच बिचमा चाहिँ ननाच्नु होला, नहाँस्नु होला,
ननाच्नु होला। लु चलो जी, हामी अब घर गएको साथीहरू।
किनकि यो फुल होइन औषधि रहेछ। मलाई पनि थाहा थिएन साँच्ची, यहीँ तिमीहरूले भनेर थाहा पाएको।
औषधि हो साथीहरू, हामी त एकदम छिटो छौँ। त्यहाँ सुजाको चाहना अनुसार उसलाई फुलबारीमा पनि घुमाएर लिएँ अनि खाना पनि खायौँ।
ल्याएँ
काठमाडौँ फर्किँदैछ, अनि त्यो भएको हुनाले मेरो बुढाले सुजालाई पुऱ्याउन जाँदैछ।
फर्किँदैछु।
ल मेरो भ्लगमा बाई बाई।
बाई बाई साथीहरू।
फेरि
मलाई यस्तो नराम्रो, मलाई क्या यहाँ आएपछि कस्तो जाने बेलामा कस्तो नराम्रो लाग्छ हौ।
लु
होइन होइन, लाइक हुन्छ नि, खै के हो त्यो, त्यस्तो त छैन, तर पनि आफै कस्तो अब यहाँबाट जान्छु होइन, कस्तो नराम्रो लाग्छ,
अरे बस कर, रुलाएगा क्या?
ल ल ल, आज चाहिँ हामी तपाईँ हामी एकदम स्ट्रङ हुनपर्छ
कस्तो लाग्छ। स्ट्रङ त हुनुपर्छ कि, तर पनि कस्तो मलाई यहाँ आएपछि चाहिँ नि
होइन। अब अलिक समय भेटौँ बसौँ भन्ने जस्तो हुन्छ, जहिले त्यस्तै त हो बिजी होइन। अब बसौँ भनेको
तर पनि कस्तो त्यो हुन्छ नि एट्याचमेन्ट, त्यो के भन्नु, त्यो खै कस्तो मलाई अचम्मै लाग्छ क्या।
माया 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 माया।
अनि मलाई अरू उताबाट पनि म जान्छु होइन, तर यहाँबाट जाँदा चाहिँ साह्रै नरमाइलो लाग्छ। कस्तो अब जाँदाखेरि पनि कस्तो लाग्छ, मन गरम हुन्छ।
आज चाहिँ नरमाइलो न, मन गरम भारी हुँदै।
एक त त्यो नानीहरूको मायाले पनि होला, म त्यस्तो धेरै उयो त गर्दिनँ, तर खै के हो के हो,
तर त्यस्तो धेरै इमोसनल हुने मान्छे त होइन यहाँ आएपछि।
तर यहाँ आएपछि कस्तो रुम रुम लागिहाल्छ मलाई।
नरुने सुधा, नरह छेमालाई माया गर्दै, माया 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 गर्दै जाने र छेमा त माया रुने होइन, त्यहाँ आज चाहिँ नरुइकन जाने।
ओइ नगर्नु भिडियो, कति रुन्चे भन्छ। ल ल ल ल ल नरुन्छु भयो
यो रुँदा त रुइ पो हाल्छ त, रुइसक्यो
रुइसक्यो।
भयो भयो
यो मान्छे त। छेमालाई कुटौँ ल, कुट्दै लैजाऊँ ल, रुनु हुँदैन होला।
रुन।
माया गर्छु,
माया बाई गरिदेऊ, बाई छेमा, बाई, I love you भनिदेऊ।
बा।
मैले आफ्नो उयो पाएँ भने के गर्छ होला?
यो माया त्यो रुन्छ हौ जहिले होइन, बच्चाहरूको माया कति
माया गर्दैन।
अर्कोमा अर्कोमा ल
अर्कोपट्टि पनि गर्छु, अर्को। ल।
बाई गर्नु।
Bye bye.
भएको।
Bye bye.
यस्तो छ मान्छेहरू हेर त, पछि आफ्नो नानी पायो भनेदेखि त तिमी त कहीँ छोड्दैन होला, कहीँ नै।
जे होस् हुन्छु म त। सक्नु बोक्नु चाहिँ सक्दिनँ, तर अब माया।
ल।
माया गरेको गयो पो भयो त।
यहाँ ल पुची गर्नु
रुयो पुछिदिएको, पुछिदिएको, आँसु पुछिदिएछ।
ल ल के गर्नु?
अर्कोचोटि आऊ सानो। पुकु आऊ, पुकु आऊ, आऊ। By by. ल लु रुनु हुँदैन, लु भयो, लु लु रुनु हुँदैन, लु भयो, लु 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 आमा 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 आमा, लु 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 मेरो बच्चा थमास। रुन्ची माया, रुन्ची आमा मामा छेमा जानुभएको त। लु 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 के गर्ने रुन्ची मायालाई यसो यसो यसो। अब चाहिँ हाँस्ने। आमामामा शिवान्जी त भ्लग गर्दैछु है। हाई गाइस, हाई गाइस, देख्न सक्नुहुन्छ भन नि त कसलेदेखि। आमामामा आफै भ्लग गर्ने अरे लु। ए भगवान्, लु ए यो पनि यो फोन रहेछ, देख्यौ त मैले भनेको नि। लु
यी बनाउने।
ल ल ल लु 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 वा।
हमारे यहाँ ऐसा ही होता है।
लु है साथीहरू, मेरो शिवान्सी त उसको छेमाले फेरि फोन गरेको रुएर हैरान। साथीहरू, बच्चाहरूले आफूलाई माया गर्ने मान्छे थाहा पाउँछ, चिन्छ भनेको साँच्चीकै हो कि क्या हो। अनि बिचरा सुजा पनि, अब सुजाले त सानैदेखि हेरेको नि त, जन्मिँदैदेखि सानोदेखि नै उसलाई भेट्न, जन्मिँदै ऊ नानी जन्मिँदै पनि ऊ कति काम छोडेर भेट्न आएको थियो होइन। हरेक पल हरेक टाइमहरूमा अब भेट भइरहेपछि नानीहरू जति भेट भयो जति हेलमेल भयो उति माया लाग्छ नि त। अनि बिचरालाई छोड्ने बेलामा जहिले उसलाई पनि नराम्रो लाग्छ, हामीलाई पनि नराम्रो लाग्छ। अब के गर्नु, अलिक दिन बसौँ भन्ने त हुन्छ नि, तर आफ्नो आफ्नो बाध्यता कति कुरा त्यही हो, बिजी होइन्छ। अनि साथीहरू म चाहिँ फेरि यहाँ हेर्नु न, लुगा लाएर फेरि बाहिर जानु लागेको। मेरो चाहिँ एउटा प्रब्लम भइरहेछ क्या, यहाँ आँखा पनि देख्नुहुँदैछ होला तपाईँहरूले, यस्तो रातो रातो टिलपिल टिलपिल देख्नुहुँदैछ कि नै होइन, भिडियोमा पनि त्यस्तो देखिरहेछ। यो स्क्रिन टाइम अब यस्तो हो नि त, अब म त अब साँच्चीकै यो धेरै उयो भयो कि अब जस्तो लागिरहेछ होइन। मान्छेलाई जबसम्म उयो के भन्छ त्यसको उयो हुँदैन तबसम्म हामी या भनिन्छ नि होइन। जस्तै कि लाइक म पनि होइन, अब पहिलेदेखि नै चस्मा लाउनुपर्छ, एडिटहरू गर्दाखेरि गाह्रो हुन्छ भन्ने त्यो बुझेको छु मैले, थाहा छ मलाई होइन। तर आफूलाई त्यो गाह्रो नभएसम्म चाहिँ यी यस्तै नै लापरवाही होइन। अनि अहिले लास्टमा के भयो त, यहाँ हेर्नु होइन, मलाई अहिले आँखा पोलेर कस्तो भइरहेछ। अनि एडिटहरू पनि गर्न सकिनँ, मोबाइलहरू अब हेर्ने टाइम पनि हुन त हुँदैन त्यस्तो धेरै, नानीसँगै यताउति गर्दा बिजी होइन्छ होइन। अब तर अब त्यो एडिटहरू गर्दाखेरि हेर्नु न, मलाई चाहिँ अब यो झन् आँखा पोलेर कस्तो गाह्रो भयो जस्तो भइरहेछ क्या। अनि त्यही भएर एकचोटि जाँच गर्नु पऱ्यो। अनि नर्मली त्यो एडिटहरू गर्दाखेरि लाउने चस्माहरू हुन्छ नि, त्यो गर्नु पऱ्यो भन्दैछु क्या साथीहरू। अब त्यस्तै नै छौँ हामी सबैजना, हो कि नै भन्नु न। पानी पिउनु, पानी पिउँदाखेरि स्वास्थ्यको लागि राम्रो, तपाईँ हामी सबैलाई थाहा छ होइन। चुरोट जाँड रक्सी खानु राम्रो होइन, तपाईँ हामी सबैलाई थाहा छ। जबसम्म त्यसले पूर्ण रूपमा हामीलाई ध्वस्त पार्दैन तबसम्म हामी आ भनिन्छ होइन, लास्टमा पछुताउनु बाहेक केही पनि हुँदैन। अनि मेरो आँखामा एकदम प्रब्लम आए जस्तो भएर चाहिँ सुजनलाई लौ न अब जाऊँ न भनेर भनिरहेको छु। आँखा जचाउनु जानु पऱ्यो, हस्पिटल जानु लागेको, हस्पिटल भन्दा नि क्लिनिक कि के त्यहाँनिर भन्दैछ सुजनले, सो त्यहाँनिर जान लागेको। साथीहरू हामी चाहिँ हिँड्यो। यहाँ सुजनले के अरे सुजन त्यो क्लिनिक के के हो रे?
त्यस्तै क्लिनिक हो।
हँ? ओहो, नयाँ बाटोबाट हिँड्यौँ न।
नयाँ बाटो बनेको।
हँ? आम्मामामामामा साथीहरू धुलो।
आमामामामामा धुलो त बाबा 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 आरो। यी यसरी चस्मा मास्क अनिवार्य है गाइस, यो बाटो हिँड्दाखेरि चाहिँ। बिजोक रमाइलो, बिजोक रमाइलो, बिजोक। यस्तो हजुर अँ देखिरहेको छु।
तलको लाइन देखेको छ, तलको लाइन देख्नु भएको छ, के लेखेको
त्यो भी है, एक्स एम जस्तो देख्दैछु, T H T U A. यो चाहिँ के रहेछ? आइभी हो कि एम हो? एम हो। ए फेरि एउटै नै त्यो Y A O H X V T Y V X M T. हजुर
ABCD आउँदैन क्या हो?
अघि कण्ठ भइरहेको छ नि त। त्यो एच होला, टी यु ए। त्यस्तो त बिग्री चिनेको चिनिनँ हौ।
चिन्नुभयो?
ए त्यस्तो त बिग्री ऐनामा। यो लगाएपछि त धमिलो देखेँ। यत्तिकै छ त।
ठिक छ।
अँ यत्तिकै छ।
ठिकै थियो।
संसार हेर्ने आँखै बिग्रियो भनेदेखि त साथीहरू के के होला त होइन? अरू केही भए पनि यो आँखा चाहिँ केही हुनु भएन, किनभने संसार हेर्ने नै यही। मलाई राम्रो चाहिएन कि कम्फर्टेबल चाहियो। फाइनली चस्मा त लाउनै पर्ने भयो मैले। यो माइन्ड मेक ए सुजन हेर त कति बुढी देखेको है।
होइन, देख्नु भएन बुढी।
यही सजिलो होला हौ, अलि सजिलो लाग्यो मलाई यो। यस्तोहरू त हेर्दा मात्रै राम्रो लाग्छ। गरम त हुँदैन नि होइन?
हुँदैन।
सुजन यहाँ आऊ न।
ए राम्रो देखियो होला।
होस्, म त सजिलो खालको चाहियो, यस्तो ठिक हुन्छ होला, यही गरिदिनु हौ।
अँ यस्तो यस्तो ठिक हुन्छ। राम्रो सुहाए पनि।
लु है साथीहरू, बुढी बुढी देखिँदो रहेछ नि।
होइन, बुढी राम्रो देख्नु।
गाइस मेरो चाहिँ अब यो संसार हेर्ने आँखा बिगार्नु त भएन है। ल मेरो फाइनली आँखा चेकअप गरिवरी आँखामा रस के के भएको अरे मेरो, पानी सुकेको, पानी सुकेको अरे, के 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 प्रब्लम आएछ, तर त्यस्तो जटिल चाहिँ भएको छैन है, नर्मली नै हो।
मास
अनि मेरो यो स्क्रिन टाइम धेरै भएर गरिरहेको। अब हेर्नु साथी, चस्मिस हुन चाहिँ मलाई मन नलाग्ने, तर अब यो मेरो रहर होइन, मेरो बाध्यता हो।
औषधि हाल्नु र दबाई हाल्नु होला।
दबाई छैन यहाँ?
सुकना सामुदायिकमा पाउँछ।
ए दबाई चाहिँ यहाँ नपाउने हो?
हजुर।
ल साथीहरू, मेरो बुढीले चाहिँ चस्मा लगाइसक्नु भएछ अहिले चाहिँ।
ए यो त मलाई चस्मा लाएर हिँड्न त यति लाज लाग्छ।
किन लजाउनु?
मेरो यता आजभन्दा पहिले ल 2 वर्ष अगाडि पनि मैले चेक गरेर लगाएको थिएँ। अनि त्यो चाहिँ म बाहिर हिँड्दाखेरि लाउँदैन थिएँ, घरमा बस्दाखेरि मात्रै लाउँथेँ। अब यो चाहिँ मैले कहिलेकाहीँ भन्दा पनि अब म्याक्सिमम् पकड चढ ल गाडी ए के भन्छ गाडी चढ्दा भन्दैछु। उयो गर्दाखेरि त ला छ्या कति नराम्रो देखेको बानी, तर मैले सधैँ लगाएँ भनेदेखि त राम्रै सुहाउँछ होला है साथीहरू, जेसुकै होस् है लु लाउनै पर्ने बाध्यता भयो। राम राम गोलो अनुहार, तीमाथि अब झन् गोलो पो देखिँदो रहेछ हौ। अब यस्तो हुन्छ, कस्तो फ्रेमले सुहाउँछ कस्तो चस्माले सुहाउँछ भन्ने कुरा मलाई त्यस्तो थाहा पनि भएन, किनभने म यस्तो लगाउँदिनँ पनि। अब लगाइराख्ने बानी भयो भनेदेखि त अब मलाई यस्तोले सुहाउँछ, यस्तो फेसमा यस्तोले सुहाउँछ भन्ने हुन्छ होइन। अनि ल मलाई अब यसो गरेँ, मलाई राम्रो भन्दा पनि अनुहारमा सुहाउने भन्दा पनि कम्फर्टेबल चाहियो नि त होइन। अनि तीमाथि अहिले नानीले चस्मा लगाएको देख्छ देख्सक्छ, निकालेर यस्तो यस्तो गर्छ। अनि यो फ्रेम चाहिँ मलाई अलिकति महँगो पनि लाग्यो, तर यो चाहिँ यस्तो यस्तो गर्दा पनि नभाँचिने अरे होइन। अनि त्यस्तो खालको मैले लिएर आएको छु। ल भाइ यो त मलाई त अनौठो लाग्यो त हौ, कस्तो देखियो गाइस? म यो होइन जस्तो फिल भयो है। सूचना सूचना सूचना, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई सूचना। आजदेखि म एकदमै अफिसियली
चस्मिस भएको चस्मा।
चस्मा लाउने
चस्मिस
मान्छेहरू त एकदम इन्टेलिजेन्ट, अनि प्रायः जसो चस्मा लगाएको मान्छेहरू हेर न कस्तो ट्यालेन्टेड इन्टेलिजेन्ट, कस्तो ट्यालेन्टेड इन्टेलिजेन्ट
I don't believe this! असम्भव!
हुन्छ, हो कि नै साथीहरू?
हो, दुईवटा आँखाले।
आजदेखि म पनि ट्यालेन्टेड इन्टेलिजेन्ट।
मलाई कस्तो देखिरहेको छ अहिले
तिमीलाई त अब भन्नै पर्दैन होस्, मैले किन होस्,
भन न, मलाई कस्तो देखिएको छ र त्यो चस्मा लगाएर भन न।
राम्रो देखेको छ मलाई, राम्रै पो देखियो। तर यो फ्रेम चाहिँ कसले चुज गरिदिएको थाहा छ?
अनि कसले कुरा गर्यो? मलाई चाहिँ कस्तो देखेको छ नि सोधिरहेको छु।
किन
कस्तो देखेँ त तिमी त्यो चस्मा लगाएर?
सोध न हाम्रो युट्युब फ्यामिलीहरूलाई कस्तो देखेको छ मलाई भनेर। अनि तिमीले के खायो कि के कस्तो आबना चाबा कुरा गरिरहेको, उठेर आउँछ। साथीहरू यो फ्रेम चाहिँ कसले चुज गरिदिएको?
मैले
सुजनले चुज गरिदिएको, यसले सुहायो भनौँ। अनि अब बुढाको चोइसमा होइन, अनि मैले लगाएँ, तर मलाई कस्तो देखेको छ लु आजदेखि चाहिँ। तर यो चस्मा लाउँदाखेरि त मलाई त आनन्द शीतल पो लाग्यो सुजन, यत्तिकै हेर्दाखेरि के आँखा कस्तो यस्तो हुने, चिम्रो जस्तो हुने, यो कस्तो घामले पनि भन्ने जस्तो हुने, यत्तिकै हेर्दाखेरि चाहिँ राम्रो देखिँदो रहेछ क्या।
ओके,
अनि साथीहरू यो चाहिँ मैले विशेष गरी चाहिँ
कुन चस्मा भन त यो?
खै के अरे हौ,
अनि चस्मा कुन चस्मा के कसो थाहै छैन, त्यत्तिकै लगाएँ।
अब मलाई जे भए पनि आँखा जाँच गरेर लिएको। अनि विशेष गरी चाहिँ यो कम्प्युटरहरू स्क्रिन टाइम यो मोबाइलहरू यो गर्दाखेरि लगाउनु पर्ने विशेष गरी चाहिँ। अनि मेरो अर्को प्रब्लम पनि के आएछ भनेदेखि मेरो आँखामा चाहिँ यो आँखाको के अरे सुजन रस हुन्छ नि, अब हामीले बुझ्ने भाषामा, उहाँ डक्टरी भाषामा त के भनिन्छ, आँखाको पानीको मात्रा चाहिँ अलिकति सुकिरहेको छ अनि सुक्खा भइरहेको छ।
पानी हौ, पानी सुक्खा
अनि हामीले नर्मली डक्टरले मलाई के भन्नुभयो भने नर्मली तपाईँले 20 मिनट जति चाहिँ तपाईँले स्क्रिन टाइम हेरिराख्नु भएको छ भनेदेखि जसलाई पनि है, जसलाई पनि होइन, 20 मिनट जति तपाईँले ननस्टप हेर्नुभयो भनेदेखि अनि तपाईँले चाहिँ फेरि त्यसलाई स्टप राखेर 20 सेकेन्डसम्म चाहिँ अलिक टाढो हेर्ने अरे क्या, टाढो अलिक पर पर अरू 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 हेर्ने अरे क्या।
होइन, जसलाई पनि यो काम लाग्न सक्छ। भित्ता हेर्ने, टाढो हेर्ने, भित्ता हेर्दा नि हुन्छ,
अनि त्यस्तो भयो भनेदेखि चाहिँ जति उसले रियाक्सन गर्नुपर्ने त्यति धेरै चाहिँ आँखाले रिल्याक्स पाउँछ अरे।
रिल्याक्स पाउँछ अरे।
सो त्यही हो गाइज, यस्तै यस्तै गर्नु ल, यस्तै यस्तै गर्नु, यस्तै यस्तै गर्नु। यहाँ हेर्नु साथीहरू, यो त एकदम यो दर्दनाक कहानी देखाउँछु म तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। राम राम राम, यो के हो?
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस।
राम राम, यो के हो? यो के हो?
छाली छाली
ए हेर्नु साथीहरू, यो त यो इतिहास नै रच्ने कहानी देख्न सक्नुहुन्छ यहाँनिर।
E A U E A U E U E A U E A U E U U E A E A E E U U A A A A A U E
भगवान, Ram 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 Ram. यो त Sujan,
Oh yeah.
ध्यान कहाँ हुन्छ?
ध्यान तिमीमा हुन्छ।
नहुने नबोल, नहुने नबोलेर ऊ छोरीले पनि ला भन्दैछ। छोरी हेर त, हेर्नु यहाँ हेर्नु त यो भाँडा। राम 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 राम, यो हेर्नु त, यो यस्तो त मैले दुध डढ्नु त डढ्नु, तर अति यो त मैले कहिल्यै यस्तो त मैले जिन्दगीमा नदेखेको।
मैले पनि कहिले दिएको थिइनँ,
अनि दिमाग चाहिँ कहाँ हुन्छ हौ सुजन? म त तिमीसँग त
अब कहिले बिर्सिनँ यो काण्डले गर्दा।
होइन कति भयो दुध तिमीले यस्तो गरेको भन त? होइन भइसकेपछि कि साथीहरू, अब भइ त गयो, किन त्यो कुरामा झगडा गर्ने, कहिलेकाहीँ हुन्छ भन्ने हुन्छ होइन।
कहिलेकाहीँ हुन्छ, तर सधैँ यस्तो तरिकाले त यो त अति के। तिमी पनि वा ला ला भन्दै बस्छ। हेर त, तिम्रो बाउले यो के गरेको यस्तो? यहाँ हेर्नु त साथीहरू, केही भनिसक्नु छ?
नहीं।
तपाईँहरूको घरमा पनि यो के जाति रे दुध त डढेको होला होइन, यो दुध पोखेर गएको यो नर्मल हो, कहिलेकाहीँ हुन्छ, बिर्सिन्छ होइन। तर यो चाहिँ इतिहासमै लेखिने कुरा हो कि होइन? हेर्नु त साथीहरू, यस्तो तरिकाले चाहिँ मैले डढेको कतै कहीँ देखेको थिइनँ क्या सुजन।
अब भइगयो त, अबदेखि डढ्दैन भन्नु।
होइन, एक दुईचोटि भन्ने हुन्छ कि सुजन, महिनामा दुई चारचोटि भन्ने हुन्छ, तर यो दिनकै भन्ने त यो त अति नै हुन्छ कि। दुध नपोखेको दिन हुन्छ, कस्तो हुन्छ तिम्रो? हँ? यहाँ हेर्नु न के के भयो भन्छ बिचरा। के भयो? हँ, हेर त तिम्रो बाबाले के गर्छ, यस्तो छ यहाँ हेर्नु त। ओइ धन्न पड्केनछ ग्यास त, राम, यो पनि उयो खालको धन्न पड्केनछ हौ। म त कस्तो डर लाग्यो। यो निकालिहाल सुजन, निकाल त, यो निक्लिन्छ कि निक्लिँदैन यो? राम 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 राम। यहाँ हेर्नु त साथीहरू। तिम्रो बाउको हेर छोरी, तिम्रो बाबाको बुद्धि के भन्नु, दिमाग। धेर मोबाइल हेरेर के सुजन, धेर मोबाइल हेरेर।
नहीं, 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 साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
जिन्दगी यसरी नै चलेको छ साथीहरू। हजुरहरूको चाहिँ
अन्त किन हेर्नु? गाई त्यस्तो हो, बुढो अब यस्तो पुरानो हुँदै गएपछि यस्तै हेपाइ खाँदै बस्नु।
पुरानो र नयाँ नभन के सुजन, मलाई कस्तो टाउको दुख्छ कि तिम्रो यो। मलाई एउटा कुरा कि साथीहरू, दुध उम्लेर झगडा गरेको होइन, होइन। यो दुध उम्लिनु भनेको घरमा यो नर्मल कुरा हो, होइन। दुध उम्लिन्छ जान्छ, यो ठुलो कुरा होइन, होइन। तर एक दिन उम्लिन्छ, दुई दिन उम्लेर जान्छ, होइन। 7 दिनमा चारचोटि उम्लेर पोखिनु भनेको यो नर्मल भन्नुहुन्छ?
हैं? क्या? नहीं, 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 ये नहीं हो सकता।
हुन त बुढाबुढीको झगडा भन्ने कुरा यस्तो सानो कुराले नै झगडा हुन्छ, जसको पनि झगडा हुन्छ। अनि
साले को बम से उड़ा दूंगा एक बार।
यहाँ आऊ, यहाँ, यहाँ आऊ। यहाँ आऊ न।
तिमी भाषण गर न, म त सुन्ताले भाषण गरे जस्तो लाग्छ। आजकल त धेरै सुनेर होला कि भाषण गरे जस्तो लाग्छ। गर न भाषण, म सुन्छु।
अनि यो एउटा कुरा चाहिँ यो अहिले हेरिहाल्यो, बिहा झगडा पनि परिरहेको छ, भोलि खाटा बसिहाल्छ। यहाँनिर चिरिएको छ, सुन्ताले चिथोरेको भन्नुहुन्छ। यहाँ आऊ। यहाँ आऊ न।
भाषण गर न, म सुन्छु।
यहाँ आऊ न, यहाँ देखाइदेऊ तिम्रो, अलिक नजिक आऊ। यो। अनि भोलि गएर यिनीहरू साथी झगडा गर्दै सुन्ताले स्योर चिथोरेको भन्नुहुन्छ। यो सनसनी खबर यहाँ सुन, कसले चिथोरेको भनेर यता आऊ। कसले भन त?
पुकुले।
यो चाहिँ उसको छोरी पुकुले होइन। अनि कि साथीहरू, म के भन्नु भने मलाई यति सुजनसँग अब यहाँ अहिले कति बज्यो, रातिको 9-10 बज्न लाग्यो। यतिखेर खानासाना पनि बनाएको छुइनौँ, खाना पकाएको छैन है। अनि म चाहिँ के भयो भने अब मेरो एडिटहरू थियो, यताउति गरेँ, अनि नानीसँग हेनतेन भयो। अब खाना पकाउनु पऱ्यो, अब म त खाना पकाउनु पो जानु पऱ्यो भनेर म गएको, भरे त पुरै पुरै धुवा आइरहेछ, के हो, पुरै गनाइरहेछ होइन, के हो भनेर गएको त अरू बेला त दुध उम्लेर मर्छ नि त ग्यास होइन, अहिले ग्यास बलिराखेको, त्यो दुध डढेर कम्तीमा 2 घन्टा भयो होला त्यो उम्लेको।
Wow, very dangerous!
कसरी तिमीलाई थाहा भयो 2 घन्टा भयो
7 बजी, 7 बजीदेखि हो कि होइन?
तिमीलाई कसरी थाहा भयो 7 बजे? तिमीलाई पनि थाहा रहेछ 7 बजे दुध, तिमी पनि त गएर निभाउनु सक्थ्यौ होला नि त नि। तिमीले त्यो जलोस् अनि यसलाई म झपार्छु भनेर वेट गरेको रहेछौ होइन? त्यो जलोस् अनि यसलाई म झपार्छु भनेर वेट गरेको रहेछौ होइन?
सोचले त यही भन्यो नि।
तिम्रो सोच कति राम्रो, तिम्रो सोच वाह कति राम्रो। म 2 घन्टासम्म दुध उमालेर यहाँ यो पड्काएर उयो चुला पड्काएर घरै पड्काएर मेरो यो सोच रहेछ होइन त।
अनि तिमीलाई थाहा रहेछ यसले 7 बजी बसाएको नि, तिमीले
तिमीले भनेको होइन 7 बजी बसाएको भनेको, 7 बजीतिर भनेर भनेको 9 बजिसक्यो नि त। अनि दुध डढेर हेर्नु साथीहरू, त्यो पिठ डढेर पनि उम्लेर त्यो प्वाक्क सेतो निक्लेको भनेपछि कतिसम्म भएको होइन। अनि एउटा कुरा चाहिँ मैले यो दुध डढ्नु ठुलो झगडा, यसलाई किन झगडा गरेको यिनीहरू, ए सानो कुरा हो त भनेर हजुरहरूलाई लाग्छ होला, तर एक दिन दुई दिन हुन्छ नि सधैँ क्या। अब यहाँ हेर्नु साथी, टोइलेट गएको छ मोबाइल चलाएर यत्तिकै होइन,
अनि के भयो त? अनि कसको अर्काको मोबाइल चलाइदिनु?
तिम्रै मोबाइल चलाएको छ होइन, तर नबोला के सुजन, नबोलाऊ
अनि के त यहाँ अब तिमीसँग बिहे यहाँ छैन, तिमीसँग बिहे गरेको छु अनि के तिमीलाई नकराए कसलाई कराउनु? अब हाम्रो घरमा कि ग्यासमा चुलोमा दुध बसाएको छु, अर्काको घरमा त जानु भएन होला नि त, आफ्नै घरमा त डढो सक्यो के भयो त नि? अर्काको घरमा त गएर गरेको
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
थियो पोखियो, अब यसलाई हामीले अगाडि पोख्नु हुँदैन। तिमीले मलाई सम्झाउनु कि तिमीले मलाई नेताको जस्तै भाषण सुनाउने, चुनाव लागेर मलाई गर्ने थियो पोखियो, अब यसलाई हामीले अगाडि पोख्नु हुँदैन। तिमीले मलाई सम्झाउने हो कि तिमीले मलाई नेताको जस्तै भाषण सुनाउने हो, चुनाव लागेर मलाई भाषण सुनाएको कि तिमी पछि गएर नेता बन्ने लक्षण देखाएको?
होइन। यहाँ सुन सुजन, तिमीलाई मैले के भने भने यो
यहाँ गाइज उसँग यति राम्रो मान्छेलाई कन्भिन्स गर्ने क्षमता छ, उसले त नेता बन्नु भन्नुपर्छ ल भविष्यको।
सुन ताइना दुईको कुरा नगर कि मैले तिमीलाई के भने भने कुनै पनि गल्ती गरिसकेपछि त्यसलाई स्वीकार्नुपर्छ होइन। अब नेक्स्ट चाहिँ यस्तो नहोस् भन्ने हुन्छ नि त होइन।
हुँदैन, म त स्वीकार्दिनँ।
तर यो सुजनको चाहिँ बानी कस्तो छ भनेदेखि ल ल भन्छ होइन। अस्ति पनि हिजो पनि कराएँ दुध उमालेर गएर, अस्ति पनि कराएँ, अनि आज त
डेली चाहिँ भएको छैन है, लु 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 डेली चाहिँ भएको लु भन, लु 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 अब बोल, डेली हो एक दुईचोटि त हो नि, एक दुईचोटि त हो नि।
हप्तामा कतिचोटि हो, कतिचोटि हो।
बहुत ही बढ़िया।
ल साथीहरू, यति भन्दै हामी चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। अब मैले उसलाई फकाउनलाई च्याप्पै किस गर्दैन, मक्खै परेर मेरो अन्डरमा आइहाल्छ, के भन्नु
दिमाग खराब हो जाएगा। मैं माँ।
अब। हेर्नु तपाईँहरू मान्नुहुन्न यी, अब फकिहाल्यो हाँस्छ, अब हेर्नु अब हाँसी नै छ। ल सक्यो म अब यो यस्तो यो बाहिर कुरा
ल यहाँ सुन्नु साथीहरू, यस विषयमा म गलत छु कि सुजन गलत छ प्लिज भनिदिनु होला होइन।
यसको विषय तिमी नै गलत छौ।
मैले यहाँ हेर्नु साथीहरू, मैले यहाँ भिडियो बनाइरहेको छु नि त होइन, गरिरहेको छु, यहाँ मोबाइल चलाइरहेको छु भनेपछि पल्लो कोठामा केही सामान लिन गयो भनेदेखि यहाँदेखि पल्लो कोठा जाँदाखेरि मोबाइल चलाउँदै जान्छ, आउँदाखेरि मोबाइल चलाउँदै आउँछ। म भन्छु मोबाइल धेर नचलाऊ, मोबाइल हेरेर के हुन्छ आफ्नो बारेमा होइन।
अहिले यहाँनिर युद्ध चलि ए
युद्ध चलिरहेछ त न्युज हेरेर मलाई पनि टाउको दुखिरहेछ त मैले बुझेको छु, तर तिम्रो त कहिले युद्ध चल्छ, कहिले क्रिकेट चलिरहेछ, कहिले उहाँ के को टुर्नामेन्ट भइरहेछ, कहिले के को के भइरहेछ, म त
Here I come. Oh, here I come. Oh.
भइरहेछ, म त भइरहेछ, म त भइरहेछ, म त भइसक्यो। के छ
यस्तो कट्टु लाउनु
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है, देखिए।
कति रिस उठ्यो ल, कति रिस उठ्यो ल, यस्तो कट्टु लाउनु मात्रै
के गरेको यो?
रिस उठेको जस्तो हात जस्तो भित्रै छिरो
के गरेको यो? सब कट नगरी हालिदिन्छु नि।
ओके.
अनि के गरेको यो?
देखाउनु न त्यसो क्यामेरा देखाऊ।
Oh my God.
के गरेको?
के बनाऊ
गरेको चाहिँ के हो? त्यो के गरेको?
Oh my God.
कस्तो रिस उठ्दो भनेको? रिस उठ्दो भन्दैमा तिमीले यस्तो गर्नु पाउँछौ?
यस्तो हात हाल्यो भित्रै,
यहाँ ल्याउ त। थुक्का सुजन, तिमी त मान्छे त अनि यस्तो कसले गर्छ?
Oh my God.
यस्तो हात हालेको भित्रै छिरो। अनि तिमीले रिस उठाइरहेको छौ, रिस पोख्यो नि।
अराजकताहरू।
होइन, यो के गरेको? यो कसले यस्तो गर्छ?
Oh my God!
बौलायो।
म बौलायो, तिमीले मलाई दिनरातकै च्याङ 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 गरेर म पागल भइसकेँ अब।
पागल हो, राँची नै लाने बेला भएछ। यहाँ हेर्नु साथीहरू, लगाइरहेको कट्टु यसरी लु म केही भन्न प्रभु, लु म केही भनिनँ।
अति भइसक्यो जाडो।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
बस। म के भन्न हजुर, मै गल्ती हो, मैले नै गल्ती गरेँ, मलाई नै। म अब केही बोल्दिनँ, म केही बोल्दिनँ, म केही बोल्दिनँ हजुर। आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहेँ। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही सुझाव सल्लाह सुजनलाई दिनुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि Q&A को लागि चाहिँ साथीहरू, हजुरहरूले हाम्रो कम्युनिटी, मैले Q&A video भनेर भनेको थिएँ भिडियोको स्टार्टमै, अनि त्यसमा चाहिँ हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ। अनि हजुरहरूले यही कमेन्टमा पनि क्वेसन गर्न सक्नु, यही भिडियोमा पनि क्वेसन गर्न सक्नुहुन्छ भन्दै मेरा कति अपूर्ण शब्दहरू छन्, मेरा भावनाहरू छन्, जुन चाहिँ गुम्सियो, मैले अब के गर्नु, अब यस्तै यस्तै रहेछ, यस्तै अब म भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya.